सुन्नुभयो महाराज परीक्षित। अब यो श्रीमद् भागवत महापुराणको दशम स्कन्धको उत्तरार्ध कथा कति कथाको वर्णन विस्तार गरिन्छ भने संकितमान महाराज परीक्षितलाई शुकदेव स्वामीले आज्ञा गरिबक्छु। एक दिन के भएछ भनेदेखि अचानक एउटा घटना घट्यो क्या त्यहाँ। कृष्ण भगवान प्रभु परमात्माले छोरा नातिलाई आज्ञा गर्नुभयो, हेर छोरा हो, हेर नाति हो, हामीहरू सबैले एउटा कुरा विचार गर्नुपर्छ। पूजा पाठ ध्यान मनन परमात्माको प्रार्थनामा चाहिँ नबोलाएको ठाउँमा जानु, भगवानको नाम सुन्ने ठाउँमा चाहिँ, तर भोज खाने ठाउँमा चाहिँ नबोलाएको ठाउँमा नजानु, डाकी बोलाइ नगरेको ठाउँमा नजानु। आज दुर्योधन राजाको छोरी महारानीको स्वयंवर छ। स्वयंवर जब लक्ष्मणा रानीको, तर सबैलाई बोलाइयो, हामीलाई बोलाइया छैन, नजाओ भन्नुभएको थियो। बुबाले नजा त भन्नुभएको छ, भागेर जाने भनेर काका र भतिजा निस्केर गएछन्। झन् कृष्ण भगवानका छोरा भालुनीपट्टिका छोरा र भतिजा अनिरुद्ध राजकुमार गए। स्वयंवर भनेको केटीले केटो रोज्न पाउने, सारालाई हेर्दै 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 जाँदाखेरिमा हातमा माला लिएर केटी रोज्दै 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 गएको। अब के गरौँ कसो गरौँ, त्यही प्रभावबाट चित्तमा विचार गरेर यसो विचार गर्दै जाँदाखेरिमा यही काम गर्नु पर्यो भनेर परिचय दिनेले परिचय दिने जाँदा भगवान कृष्णका उहाँ नाति हुनुहुन्छ भने उहाँ छोरा हुनुहुन्छ भनेर अनिरुद्धलाई भने प्रद्युम्नलाई देखाए भने यस किसिमबाट देखाइदिएछन् साम्बलाई। ल ठिकै छ भनेर साम्ब राजकुमार गएर जब यस किसिमबाट यस्ता कृष्णका बुहारी भन्न पाउने, सेवन्तक मणिको माला लाउन पाउने भनेर जब लगाइदिनु भयो माला, अनि मेरो जब पत्नी भनेर उनले लिएर आउन आँटेका थिए, च्यापे समातेर जब कर्ण दुर्योधन दुशासनले ब्याजित गर्यो, तँलाई बेकुप्नी बदमासनी कहाँ के भनेर, अनि पाता कसेर जब प्रद्युम्न जब साम्ब राजकुमारलाई थुन्यो ल भयो। अनि भगवान कृष्णचन्द्र परमात्माले सो कुरा पत्ता लगाउनु भयो। अब मारिदिन्छु दुर्योधन भनेर आँटी बक्सिएको थियो, भाइ गयो भने मारिदिन्छन् भन्नका लागि बलराम मेरो चेलो हो, मै जान्छु गदा युद्ध सिकाएको पहिले जनकपुर धाममा हुन्छ भनेर सरासर जानुभयो। र अहिले परमात्मा परमेश्वर सरासर पाल्नु भइसकेपछि त्यसपछिबाट पर्यकृति घमसङ्ग्रामको प्रभावबाट उद्धवजी तिमी जाऊ, गुरुबा आउनु भएको छ भन्देऊ भन्दाखेरिमा यही कुरो बताउनु भयो, तिम्रो गुरुबा पाल्नु भएको छ, चाँडै छोडिदेऊ रे छोरालाई नातिलाई भन्ना सुन्ना साथ के को गुरुबा हुने त्यो अझ पाउको जुत्ता शिरको मुकुट त्यसले भन्दा हुन्छ पो भनेर गाली गर्यो। त्यही कुरो उद्धवले ल्याएर सिकाइदिनु भयो। आफ्नो गुरुलाई त्यतिको अपमान गरेको सुन्दा हल्लाले तानेर मुसलले खिचेर गङ्गाजीपट्टि फालिदिन्छु सर भन्नुभएको थियो। दरबार हल्लियो। अनि दुर्योधन राजाले शकुनीले कर्णले हात जोडेर चरणमा परिकन छोरा छोरी ज्वाइँ आफ्नो ज्वाइँ छोरी दुइटै बुझाउँदै बिन्ती गरे, हुकुम भयो महाराज दुर्योधनको, हुकुम भयो महाराज दुर्योधनको, बेइज्जत गर्छ भगवान कसो गर्ने भो, हुकुम भयो महाराज
दुर्योधनको बेइज्जत गर्छ भगवान कसो गर्ने हो।
ए हुकुम भयो महाराज दुर्योधनको, बेइज्जत गर्छ भगवान कसो गर्ने हो।
बेइज्जत गर्छ भगवान कसो गर्ने हो। हुकुम भयो महाराज दुर्योधनको बेइज्जत गर्छ भगवान कसो गर्ने हो।
अरे हुकुम भयो महाराज दुर्योधनको, बेइज्जत गर्छ भगवान कसो गर्ने हो।
हुकुम भयो महाराज दुर्योधनको बेइज्जत गर्छ भगवान कसो गर्ने हो।
ए हुकुम भयो महाराज दुर्योधन,
धनको बेइज्जत गर्छ भगवान कसो गर्ने हो।
अरे हुकुम भयो महाराज दुर्योधनको, बेइज्जत गर्छ भगवान कसो गर्ने हो। हुकुम भयो महाराज दुर्योधनको, बेइज्जत गर्छ भगवान कसो गर्ने हो।
हुकुम भयो महाराज दुर्योधनको
बेइज्जत गर्छ भगवान कसो गर्ने हो।
अरे बेइज्जत गर्छ भगवान कसो गर्ने हो।
अरे बेइज्जत गर्छ भगवान कसो गर्ने हो। ठिकै छ त्यसो भने भइगयो भनेर अहिले सारा सम्पूर्ण काम पूर्ण गरेर अहिले हल्लाले तानेर मुसलले खिचेको हुनाले अहिले पनि हस्तिनापुर सहर अहिले कोल्टै परेको देखिन्छ। लौ त महाराज परीक्षित, भगवान कृष्णको र दुर्योधनको सम्धिको नाता लायो, तर मन नमिलेपछि त्यस्ता सम्धि न सम्धि, कति सम्धि कति सम्धि। आखिरमा भगवान कृष्णले सारा कार्य पूर्ण गरी बक्स्यो। अहिले हस्तिनापुर अझै कोल्टै छ भनिकन राजा परीक्षितलाई सुखदेव बताउँदै हुनुहुन्छ भन्ने सम्मको कथा है सद्याबाट।
बोलो श्रीमद् भागवत महापुराणको।